नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अगापे चर्चबाट बिशप धनुषीले परमेश्वरको जीवित वचन ल्याइराख्नु भएको छ। बिशप सर, जय मसीह।
जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, आज म तपाईँहरूको बिचमा प्रेमको के हो भन्ने भन्न गइरहेको छु। अनि तपाईँलाई प्रेमकोबाट कथा पनि भन्न गइरहेको छु। अनि तपाईँहरूले यो आज म तपाईँहरूको बिचमा प्रेम सम्बन्धी पहिलो कोरिन्थीबाट ल्याइरहेको छु। पहिलो कोरिन्थी 13 को 1 देखि 13 सम्म यहाँ यस्तो लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुनेछु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउने सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने यो केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीरलाई जलाउन दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नि सिक्खी गर्छ। प्रेम हट्टी हुँदैन, नि ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबका हिसाब राख्दैन। प्रेम खराबमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जीवन सिद्धान्त चाहिँ आउनेछ, तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तो धमिलोसँग देखिन्छौँ, तर त्यस बेला चाहिँ सङ्लो देखिनेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरा बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनेको छु। अब विश्वास, आशा, प्रेम यो तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। र म आज तपाईँहरूको बिचमा यो वचनले के भनेको हो भनेर बुझाउन गइरहेको छु। म आज तपाईँहरूको बिचमा यो प्रेमले के भनेको भनेर बुझाउन गइरहेको छु। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। यदि हामीसँग मानिसहरूको भाषा बोले तापनि, स्वर्गको भाषा बोले तापनि, तर हामीसँग प्रेम छैन भने यो व्यर्थकै कुरा हो। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला, तर पहाडहरू र पहाडहरू हटाउने सक्ने सम्भवको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने यो केही पनि। यदि हामीसँग अगमबानी बोल्ने शक्ति पनि होला, तर हामीसित प्रेम छैन भने यो केही पनि होइन। तपाईँहरूले पहाडहरू हटाउने सक्ने सम्भवको सम्पूर्ण विश्वास तपाईँसित होला, तर तपाईँसित प्रेम छैन भने यो केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यदि हामीले सारा सम्पत्ति बाँडिदियौँ र परमेश्वर आफ्नो शरीर पनि जलाउन दिइहाल्यौँ, तर हामीसित प्रेम छैन भने यो केही पनि होइन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, निसिखी गर्छ। प्रेम सहनशील हुन्छ, प्रेमले डाहा गर्दैन। प्रेम दयालु हुन्छ। प्रेमले परमेश्वरले भनेको कुरा मानिराख्छ, परमेश्वरको प्रशंसा गरिराख्छ, आफ्नो काम निरन्तर गरिरहेछ। प्रेमले शङ्का पनि गर्दैन। प्रेम आफ्नो काममा खुसी रहन्छ। प्रेम हिटी हुँदैन, नि ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबको हिसाब राख्दैन। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, कहिले पनि झर्को मान्दैन। प्रेमले यो कुरा दे दे भन्छ अनि हल्ला पनि गर्दैन त्यसले। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमले सबै कुरा सहन्छ। प्रेमले एउटा कुरा पनि मान्दैन। कसैले उसको कुरा काट्ने हिँड्छ भने उसले त्यो सहन्छ, तर घमण्डी मानिसले कसैले कुरा नकाटे पनि त्यसले झन् रिस उठाउँछ, सहँदैन त्यसले आफ्नो कुरामा। प्रेमको कहिले अन्त हुँदैन। अगमबानीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जाने हो। प्रेमको कहिले पनि अन्त हुँदैन। प्रेमको दिन सुखको दिन भएर गरिरहन्छ। तर जब सिद्धान्त चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। त्यसको अपूर्णता, त्यसको ज्ञान बुद्धिहरू, जसको ज्ञान बुद्धिहरू थोरै छ त्यसको ज्ञान बुद्धिहरू टली जानेछ, त्यसको ज्ञानहरू झन् धेरै आउनेछ। त्यसले आफ्नो परमेश्वरको महिमा गर्नेछ, त्यसको ज्ञान अगमबानीहरू पुरै खोलिनेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकको चाल छोड्थेँ। जब हामी पनि बालक थियौँ तब बालकले जस्तै तर्क गर्थ्यौँ, बालकले जस्तै विचार गर्थ्यौँ। तर हामी जब जवान भयौँ तबको बालकको जति पनि चाल थियो त्यति छोडिदियौँ र परमेश्वरको महिमा गर्दै हिँड्यौँ। अहिले हामी ऐनामा धमिलोसँग देखिन्छौँ, तर त्यस बेला चाहिँ सङ्लो देखिनेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरा बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अहिले हामी ऐनामा धमिलोसँग देखिन्छौँ, तर जब हामी ठुलो हुन्छौँ तब सङ्लोसँग देखिनेछौँ भनेर विश्वास गरिरहेको छौँ। जसरी हामी पनि पूर्ण रूपले परमेश्वरको दिएको शक्तिले हामी चिनेको छौँ, त्यसरी पनि हाम्रो शक्ति आइरहेको छ। अब विश्वास, आशा, प्रेम यो तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अब हामीसँग विश्वास, परमेश्वरको आशा, प्रेम, विश्वास छ भने यो सबै तीन रह्यो भने हामी परमेश्वरको सेवा गर्न अघि बढिरहेको छौँ। हामीसँग विश्वास भयो भने, हामीले केही विश्वास गऱ्यौँ भने यो काम हुन सक्छ, तपाईँको काम राम्रो हुनेछ। तपाईँसँग आशा छ भने म यो गर्न सक्छु भन्ने आशा छ भने तपाईँको यो आशा राम्रो हुन्छ। अनि तपाईँहरूसँग प्रेम छ भने यो प्रेम यो राम्रो हुन्छ। म तपाईँहरूको बिचमा यो प्रेम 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 म तपाईँहरूको बिचमा भन्न गइरहेको छु। अलिकति छोटकरीमा प्रेम अनुभव गर्ने कुरा हो, देखिने कुरा होइन। प्रेमले परमेश्वरले प्रेम हालिदिनु भएको छ। प्रेम जसरी हावा पनि देखिँदैन, प्रेम पनि देखिँदैन, प्रेम अनुभव गरिन्छ। म तपाईँहरूको बिचमा मैले तपाईँलाई भनेको थिएँ कि म प्रेमको कथा भन्न गइरहेको छु भनेर। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् यो के हो भनेर। डेभिड र सामुएल एउटा परमेश्वरको दास थियो। उनीहरू युनाइटेड स्टेट्स अमेरिकाबाट मिनिस्ट्रीबाट नेपाल आएका थिए। अनि तिनीहरूको परमेश्वरको सेवा गर्न आएका थिए। अनि डेभिड चाहिँ एकदमै ह्यान्डसम, ट्यालेन्टेड र जे कुरा पनि, अनि धनी पनि थियो। तर सामुएल गरिब पनि थियो, ऊ ह्यान्डसम पनि थिएन, उसले धेरै पढेको थियो पनि थिएन, ऊ इन्टेलिजेन्ट पनि थिएन, तर उसँग प्रेम थियो, तर डेभिडसँग प्रेम थिएन। उनीहरू जाँदै गएर उनीहरूले चर्च बनाए। तब चर्चमा एउटा पास्टर चाहिन्छ भने अनि विश्वासीहरूले पास्टर छान्न लाए। अनि पछि डेभिडलाई कसैले पनि छानेनन्, सबैले सामुएललाई छाने। पछि किन होला भनेर कुरा बुझ्दै जाँदाखेरि डेभिडमा प्रेम थिएन र मानिसहरूले पनि प्रेम गर्ने मानिसलाई मन पराउँछन् र परमेश्वरले पनि आफ्नो प्रेम गर्ने दासलाई मन पराउनु हुनेछ। हुन्छ, तपाईँहरूलाई म भन्न गइरहेको छु, तपाईँहरू प्रार्थना गर्नुहोस्, तपाईँहरू परमेश्वरको लागि प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस् कि परमेश्वर बुवा हामीलाई प्रेमिलो बनाउनुहोस्। आउनुहोस् अब हामी एकछिन 2 मिनटसम्म प्रार्थना गर्नेछौँ। हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर, यस देशमा सबैजना प्रेमिलो छैनन् परमेश्वर बा, कुनै घमण्डी छन् परमेश्वर, तिनीहरू घमण्डी हृदयहरू निकालिदिनुहोस् परमेश्वर। त्यसको प्रेमिलो परमेश्वरको दाससँग प्रेमिलो भएर जिउन सके होस् भनेर प्रार्थना गरिदिनुहोस् होस् पिता परमेश्वर। म तपाईँलाई भन्छु, तिनीहरूलाई प्रेम खनाइदिनुहोस् पिता परमेश्वर। जसरी मलाई पनि प्रेम छैन परमेश्वर, तपाईँले मलाई पनि प्रेमले पूर्ण रूपले भरिदिनुहोस् परमेश्वर। तपाईँले यहाँ सारा संसारमा कुनै मानिसहरू प्रेम छन्, कुनै मानिसहरू प्रेम छैन पिता परमेश्वर। जुन जुन मानिसलाई प्रेम छैन परमेश्वर, तपाईँको प्रेमिलो, दयालु, सहनशील बनाइदिनुहोस् पिता परमेश्वर, म तपाईँलाई बिन्ती अनुरोध गर्छु। हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर, अहिले भाइरसले गर्दा परमेश्वर जुन त्रास भइरहेको लागेको छ परमेश्वर, यसको औषधि छिटोभन्दा छिटो पत्ता लगाएको होस् भनेर म प्रार्थना गरिदिन्छु। अनि येशू प्रभुको नाउँमा आमेन। अनि म तपाईँहरूलाई भन्न गइरहेको छु कि यो कोरोना भाइरसले गर्दा जुन त्रास फैलिएको छ, तपाईँहरू प्रार्थना गर्नुहोस् घरमा बसेर पनि। अनि तपाईँहरूले प्लिज जय मसीह टिभीलाई लाइक, सब्सक्राइब र सेयर गरेर मेरो भिडियो देशभरि पुर्याउन विनम्र अनुरोध गर्छु। हस् त तपाईँहरूलाई जय मसीह।